हेलो गाइस, आज चाहिँ हाम्रो यहाँ खोलामा श्रमदान जाने बाटोमा जेसिबी ल्याउँदैछ अरे। एकचोटि हेरिदिउँ न त कस्तो रहेछ त।
नम्बर एक तपाईँको हो कि?
नमस्कार मेयर साहब।
नमस्कार।
ट्याङ्कीलाई एकपल्ट हेरिदिनु हो।
हामी
म त
ए
यो तपाईँले
पानी भन्ने बित्तिकै है
यो मेयर साहब, यो उसको मुनि 3 फिट मुनि हात्ती पाइले छ।
ए यहाँ तल।
हजुर, त्यहाँबाट 3 फिट यो आयो। अब तपाईँको एउटा धारा यहाँ बस्छ, एउटा यहाँ बस्छ, अनि आउटलेट यहाँ बस्छ है। अब यो चाहिँ तपाईँको डबल डबल जाली छ आरसिसीबाट, अब पड्किँदैन कि भनेर।
ए ठिक छ। इस्टिमेट कसले बनायो?
यो इस्टिमेट हाम्रो यहाँ एउटा वडा समिति अगाडि एकजना इन्जिनियर भाइ छ, उसैले बनाउनु भएको।
ए अच्छा, के अरे यो के कसरी आर्थिक जुटाइराख्नु भएको?
आर्थिक अब भाइ भान्जाहरू यसो विदेशतिर छन्, बेलुका गयो, को को अनलाइनमा छन्, लु न भाइ हो भान्जा हो भन्नु।
ए ए उनीहरूले उ गरेर त्यसरी ठिकै छ।
अनि पहिला चाहिँ हामी सदस्यहरूबाट उठाएर यहाँसम्म आयो। अब अहिले चाहिँ उहाँहरूले पठाइदिँदै हुनुहुन्छ एउटा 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 गरेर।
हामी खानेपानीबाट पनि केही सहयोग गरौँ न।
हुन्छ हुन्छ, त्यही आशा गरेका छौँ। अनि हाम्रो यो गार्डन हुन्छ अगाडि, यहाँ बिरुवाहरू यसपालि रोप्छौँ।
नगरपालिकाबाट त उयो पैसै हुँदैन, खानेपानीबाट यसो अलिकति होइन, अरूले पनि गरिराखेको छ भने
त्यही आशा राखेको थिएँ हजुरसँग। अनि अहिलेलाई चाहिँ हामीलाई एकदम तुरुन्तै चाहिएको चाहिँ हेर्नुहोस् न, जाली चाहिँ लाउँ भनेको नि, अस्तिको पानी पक्कै गरिदिइहाल्यो। अनि यो जाली ठ्याक्क लगाएर अनि त्यो जालीमा चाहिँ उताबाट पनि कङ्क्रिट हालेर अनि फलामको पाइपहरू गाडेर रेलिङ, हजुर बुढाबुढीले पनि यसो पक्रेर जाओस् भनेर किनभने अब त्यो मृत शरीर लिएर त बुढाबुढी पनि जान्छ नि त तिरमा, आफ्नो छोराछोरी।
हुन्छ, गरौँ। जान्छ नि हौ बिचरा।
यहीँबाट फर्किन्छ अनि पानी यहाँबाट तर्नु नसकेर।
ल, हाम्रो श्रमदानमा आज मेयर साहब आज नमस्कार। हजुर, लु है, के तपाईँ हाम्रो हात चिसो त आज मन तातो हुनु पऱ्यो।
हात चिसो छ है हो बस।
हात जस्तो सुकै होस् है, तर मन चाहिँ तातो हुनु पऱ्यो है।
ठिक गर्नुहोस्।
जाली चाहिँ यता लगाउनु
त्यो जाली हामीले बरु अलिक रकम किनभने ल्याउनु पऱ्यो र यहीँको लोकल जाली ल्याउनु पर्ने हुन्छ नि, किनभने त्यो त्यस्तो सानो ढुङ्गा पनि भएको नि त्यहाँ। त्यो तल सिटीबाट ल्याएको त यो ठुलै ढुङ्गा चाहिँ छिरिजान्छ।
ए
त्यसले गर्दाखेरि
हो त्यस्तो मेस।
मैले पहिल्यै तपाईँलाई तल पुलको छेउमा दिएको,
अब अहिले यो गर्ने अनि माथिको त्यो अघि भनेको ट्र्याक पनि खोलेर खोलातिर हालिदिने कि माथि लगेर त्यो पानीको निकास
पुलको छेउमा दिएको नि मैले तपाईँलाई।
तपाईँलाई अघि भने नि बिहान त्यो माथि त्यो हाम्रो छ नि त्यो हेल्थ पोस्ट, त्यो मुनिको त हाम्रोतिर बस्तीतिर आउने हो पानी। ट्र्याक चाहिँ खोलेर उता ड्रेन बन्ने, तर अहिले पानी जाने एउटा ट्र्याक खोलिदिने भन्ने कुरा मात्रै तपाईँलाई त्यो जानकारी मात्रै। अहिले यो सकेर त्यहाँ माथि जाउँ, यताबाट ल्याइदिन्छु भनेको यताबाट जाँदैन पानी।
रञ्जित भाइ, भान्जा, विष्णु चोकको त्यो ओह्रालो देखाउँ है। अस्ति त्यो स्कुलमा आदेश भएको त्यहाँ आएको छैन, अहिले हेरिदिनु होला नि। त्यसको लागि मागेको डेन्जर हो।
ए ल ल ल,
अहिले काम गरेको आएको छैन।
सुरु भइहाल्यो।
अब हाम्रो ढुङ्गा जाली मात्रै
ल यहाँ कसले आन्डा भुँडी निकालेछ है?
होइन, यहाँ उहाँ मेयर साहब आउनुभयो, यो पनि देखाइहालौँ होला। यहाँ मेयर साहब मान्छे झर पनि बाँच्दैन, यहाँ बच्चा झर पनि निस्किँदैन धेरै धेरै।
हो, के छ यहाँ चाहिँ
यो स्ल्याबको लागि चाहिँ हामीले धेरै पहल गऱ्यौँ है।
त्यो धेरै गरेर
एकदम गहिरो छ यहाँनिर, यहाँ झरो निस्किने कति टेम्पू झरिसक्यो, सफारी झरिसक्यो है।
अस्ति एउटा इन्डियाको गाडी पनि झरेन?
गहिरो छ कि यहाँ, एकदम गहिरो छ। यसमा स्ल्याबकै केही व्यवस्था भइदिएदेखि त अति उत्तम हुन्छ कि
एउटा कार झरिरहेको थियो।
गरौँ न, त्यसको लागि एउटा पत्र आओस् कि
यो हेर्नुहोस् न, यहाँ अत्यन्तै गहिरो छ,
यहाँ धेरै गहिरो हो।
एस्टिमेट बनाएर
यसलाई कन्टिन्यू गरेर मात्रै लाग्नु पऱ्यो नि त स्ल्याब त फेरि।
बच्चाहरू झरै निस्किने
यता पनि यता पनि।
गहिरो छ।
पहिला यहाँ पानी ट्याङ्की पनि हो यो पहिला क्या।
गरौँ न, एस्टिमेट बनाऊ, तपाईँहरू श्रमदान गरिहाल्नुहुन्छ।
एकदम एकदम हामी त
पाँचवटा तर छँदैछ।
हामी त
अब पहिला चाहिँ के हुन्थ्यो भने नि 10 लाख खर्च देखिन्छ भने 10 लाख खर्च हुन्थ्यो।
यो पनि एउटा पानी ट्याङ्की हो।
अहिले चाहिँ 10 लाख एस्टिमेट 2 लाख भनिहाल्यो।
हो मेयर साहब, होइन हामी त आफै गरिहाल्छौँ।
अब अहिले हाम्रो त्यस्तै त भएको छ होइन।
यो त यो सामग्री चाहिँ हामीलाई
यो एउटा ट्याङ्की
अरू कुरा राम्रो छ।
पाएदेखि
यो पहिला हामी आरआरएन भन्ने बनाएको संस्थाले यो खानेपानी पक्काको त्यो यो ट्याङ्की हो, सञ्चालनमै छ अहिले।
कुन ट्याङ्की? ए त्यो ट्याङ्की हो, सञ्चालनमा छ।
तर यो कुमुदा चोकतिर काटेको छ, व्यक्तिगत जस्तो पाइरहेको छ।
ए
मैले यसको लागि पनि उहाँहरूसँग कुरा गरेको थिएँ नि माथि पनि।
व्यक्तिगत भन्दा पनि सामुदायिक हुनुपर्छ नि, व्यक्तिले मात्रै त गर्नु हुँदैन।
होइन, यो त यस्तो जिल्लामा दर्ता भएको संस्था हो,
थोरैमा पनि।
सबैले नै श्रमदान गरेर यहाँसम्म ल्याएको ल्याउनु चाहिँ होइन, सबैले
यो जिल्लामा दर्ता भएको यो खानेपानी।
ए
पछाडिबाट निर्माण कमिटीको अध्यक्ष त म पनि हो होइन।
ए
त्यतिखेर 175 घरले बनाएको हो।
ए
8 महिना म के हातमा फोका उठाइयो, मुटुमा रगत जमाइयो है, भनाइ खाइयो, कुटाइ खाइयो, के के गरियो गरियो। यो पानी लगिसकेपछि यतातिरको धारा चारवटा धारा डाइरेक्ट काटियो है, डाइरेक्ट धारा काटियो। यहाँको यहाँ एउटा धारा छ, यहाँ पल्लो धारा छ, त्यहाँ पर अनि यहाँ पछाडिपट्टि एउटा धारा छ, यो काटियो। त्यसपछि अहिले चाहिँ यो तल्लो लाइनमा कुमुदा
तपाईँलाई भनेको त मैले
सिधै गयो त्यहाँ
चोकबाटतिर मात्रै गइरहेको छ पानी।
करेन्ट लागेर यहाँ बच्चा
ए यो माथि चाहिँ त्यो ट्याङ्की चाहिँ कुन भन्दाखेरि हजुरहरूले पछाडि बनाउनु भयो नि, त्यहाँदेखि माथितिरको सेकेन्ड ट्याङ्की चाहिँ यो उसको हो, 2.5 इन्च पाइपमा पानी आएको पक्वाको
पकुवाको मकालु बस्ती हो।
होइन।
होइन। यो त्यहाँ भएको चाहिँ हजुरहरूको त्यहाँनिर भएको चाहिँ सगरमाथाले खान्छ।
यो चाहिँ देखि माथितिरपट्टि त्यो भित्तामा ठुलो एउटा
ए
त्यो यो ट्याङ्कीमा, हाम्रो यो ठुलो ट्याङ्कीमा त्यहाँ आयो।
ट्याङ्की छ, मकालुदेखि मुनितिरको क्या भित्तामा ट्याङ्की छ।
यस्तो छ, सामुदायिक हो त भन्दा ठिकै छ, तर व्यक्तिगत एकजना व्यक्तिले मात्रै
होइन, यस्तो भयो, यो दर्ता भएको जिल्ला विकास समितिमा पहिला तत्कालीन 65 सालमा दर्ता भएको हो।
30-35 घरले खान्छ सर यो पालि। 35 घर जति दानभर त खान्छ, भएपछि उतापट्टिको लाइन सबैले खान्छ।
अब पर्सनली मात्रै होला, आफ्नो घर घरमा मात्रै लगायो होला।
पछाडिबाट यो कमिटीमा अब भ्रष्टाचारी बढी भएर
हामीलाई दिने छोडेको यहाँको पानी 32-30 हजार खर्च गरेर तिरेर किनेको पानी एकै थोपो दिँदैन। अनि पर्सनली घर घरमा मात्रै लग्यो होला अहिले जोडेको होला, त्यस्तै त होला यहाँको पानी।
ए ए त्यसो भने यसो गरौँ न, दुई पक्ष छलफल गरेर
त्यस्तै अवस्था छ मेरो अहिले।
मैले यो माथि हजुरले त्यो गर्दाखेरि काम गर्दा मैले कुरा पनि गरेको थिएँ अब दत्तकुमार सरसँग, यसलाई पनि अब बरु नगरपालिकाबाट यताबाट केही यही कोषमा चाहिँ मिलाउने काम गरौँ भन्ने कुरा गर्दाखेरि पछाडिबाट यो आइबी किताबहरू कुरा भयो।
तपाईँ बाँच्ने वातावरण जानु।
अब यिनीहरूले आइबी हामीले देखाउँदै आउँदैन, त्यसले गर्दाखेरि अब त्यो समस्या समाधान भएन कि।
ए मिटरै राख्नु भएको छ?
मिटर हामीले छैन, यो त मैले त खानै पाइनँ नि, मैले त अध्यक्ष भएर ल्याएँ, तर मैले एक महिना एक वर्ष पनि राम्रो पानी खान पाइनँ।
ए ए ल, होइन पानी कति राम्रो बानी।
लु समस्या समस्या मेरो साहब, जता पनि समस्या समस्या छ।
ल पानी पानी।
अब समस्या तपाईँ सामु देखाउने हो हामीले है।
ओ
यहाँ हेर्नु न, यो भयो। अब यो पोल फेरि यहाँ मैले हाम्रो बडा मामालाई पनि धेरै भनिसकेँ, एकदम त्यो डेन्जर, करेन्टै लाग्छ यहाँ, करेन्ट लागिसक्यो कतिचोटि करेन्ट लाग्यो, मामाले आएर ऊ पनि गरिदिनु भयो।
बाङ्गो देख्दैछु, बाङ्गो देख्दैछु, अघि देखिसकेँ, अघि देखिसकेँ मैले बाङ्गो देख्दैछु।
अनि यो चाहिँ हेर्नु न, यो बाँसको हामीले यो गर्नु कारण चाहिँ यति धुलो उठ्छ यहाँ, बिचरा यहाँ यस्ता बुढी मान्छे छ कि दमको रोग 8-10 जना छ यहाँ होइन।
ओ ट्राफिक डिभाइडर
यो धुलोले दिनमा यति असर गर्छ, अब के भनेर।
यो पनि यसपालि पिच।
यो बेरिकेड चाहिँ हामीले यहाँ
अब यही हुनुहुन्छ हाम्रो अध्यक्षज्यू होइन, यो पनि यसपालि अलिकति पिच पार्नु।
होइन सर, सुन्नुभयो, यसको भइसकेको छ।
यति गरिदिनु भएदेखि त साँच्चै यो। हजुर हजुर,
त्यो त यो तलसम्म जान्छ पिच। त्यो हामीले 36 फुटे बाटो क्लियर गर्ने हो।
यो पानी
पिच पनि 36 फुट यसको
त्यसै हो। यो पोल चाहिँ मेरो साहब के छ भने नि, कसैले लान्छ भने आफ्नै वडामा कसैले लान्छ भने उखालेर लानु भनेको हामीहरूले, किन तार छैन नि त यो त,
मोटामोटी होइन, ऊ छ माथि, ऊ छ।
यहाँ करेन्ट सर्ट हुन्छ मेरो साहब, यहाँ बच्चाहरू कुकुरहरू तर्सेर करेन्ट लागेर यहाँ यस्तो डेन्जर भयो।
केही छैन क्या यो।
ए तार रहेनछ त साँच्चै, यो त कहीँ तार सार केही छैन रहेछ त हो।
उखालेर लैजाऊ चाहिन्छ भने खुल्ला छ।
त्यसमा करेन्ट लाग्छ।
त्यो भएर लानु
यो तारमा माथिबाट कहाँबाट छोएर आउँछ करेन्ट लागेर।
आखिर चाहिने हो
त्यो त खासमा तार पनि रहेन रहेछ।
यसमा तार
काम पनि भयो। ए दुइटै पोलमा तार छैन कि?
दुइटै पोलमा छैन।
कामै छैन कि
यो पोल फेरि रिस्की रिस्की छ, ड्रेनले गर्दा यो पोल बङ्गी ब्यान्ड भइसक्यो।
यसले मात्रै यसलाई चाहिँ
तपाईँको नम्बर दिइराखिदिन्छु ल म उसलाई।
यसमा चाहिँ
महेश। नम्बर कति भयो?
98 243 92 4 72।
मेरो भनाइ चाहिँ
243
यो पोल चाहिएको छ, यो निकालेर त्यहाँ युज गर्ने, तर हामीले यसलाई पनि टेका नदिने उनीहरूको उताबाट टेका दिने त्यस्तो छ अवस्था। अब त्यो विद्युतसँग चाहिँ सहकार्य भएर हामी यही चाहिँ के अरे महिनाभित्र निकालिदिन्छु भनेको छ।
स्पेसली यो ड्रेनलाई चाहिँ अब जति सक्दो चाँडो बर्खा लाग्यो कि मामा अब हजुरै हुनुहुन्छ अब यहाँ हाम्रो अब अभिभावक भने नि मामा हजुर नै हुनुहुन्छ।
ठिक छ त,
काममा भएन आज?
आज दाइ विष्णु
को पऱ्यो अरे कि? ए मन्दिर।
सानो सानो काम पनि धेरै पाइरहेको
यो विषयमा त एकचोटि हामीले निवेदनसहित आउँदा
यहाँदेखि उता सबैभन्दा त्यो सूर्यमुखी मार्गले चाहिँ 40 फुटे बाटो बनाइदियो। त्यहाँदेखि उताको बाटोमा 40 फुटे बाटो गर्छ, अरूको चाहिँ 40 फुटे बाटो घरहरू भत्किने भन्ने कुरो गुनासो आयो। त्यसले गर्दाखेरि अलिकति भरिसके बाटो 40 र 36को बिचमा नघट्ने, 36 नघट्ने गरी त्योभित्र त्यो गर्नुपर्छ भन्ने। प्रदेशको प्रदेश यो माथि सँगै
के अरे विष्णु पादुका भन्ज्याङ हुँदै सूर्यकुण्ड भनेर यसको बजेट छुटेको छ, रेड बुकमा परेको। तर यो यसरी जानुपर्नेमा बिचबाट कटअफ भएर गइदियो के। यो हामीले बस्यौँ, बिचका साथीहरू र हामी बस्यौँ, यो यतैबाट जाउँ भनेर उहाँहरूसँग बसेर ओके भएको। तर पछि के भइदियो, उहाँहरू फेरि अब एउटै पार्टीका अध्यक्षहरू पनि भएको, त्यसले गर्दा त्यो के भएर त्यहाँनिर एकैचोटि काटिएर उहाँको पटक पटक मैले कुरा राखेँ।
उताबाट चाहिँ पिच भयो त्यसमा चाहिँ यस्तो पनि भयो, के अरे यो 20 नम्बर वडामा चाहिँ पिचै थिएन, त्यसले गर्दा त्यहाँ पनि अलिक पिच देखियोस् न भन्ने पनि हो।
यताबाट गएको अलिकति, यताबाट गएको होइन, यताबाट गएको चाहिँ राम्रो
यथार्थै हो त्यो,
यताबाट लानुपर्छ।
अब शीर्षक पनि यता एउटा गएको।
अब अहिले यसलाई एसियाली ओल्ड ब्याङ्कले गर्दैछ कि
अब यसलाई अब त्यता पनि पहल गर्नु पर्यो।
हुन्छ, एक फिट पनि पिच छैन भनेर गीत गाइरहन्थेँ कि
होइन, डिपिआर मोटामोटी
होइन,
मैले नै गीत गाएको थिएँ, त्यसले गर्दाखेरि अब
मामा यो एडिबी ब्याङ्क आएको थियो, यहाँ त्यो गर्दै थियो, डिपिआर जस्तो गर्दै थियो,
त्यही हो। हुन्छ, यो सबै कुरा तारतम्य मिलाउँदैछौँ। तर यो कस्तो भने हामीसँग अब के अरे 1-2 अर्ब पैसा भए त नगरपालिकाले पनि होइन ठ्याक्कै गरिहाल्थ्यो। अब हाम्रो चाहिँ नि छ, अनि त्यसले गर्दा अब अलिकति
नगरपालिकाले चाहिँ अहिले भित्रीको बाटो जर्जर छ नि।
अब हजुरले हेरिहाल्नुभयो के के गर्नुपर्छ। हामी श्रम दिनको लागि त हामी तयार छौँ,
श्रमको लागि त हामी तयारी छौँ।
बत्ती बालेर भए पनि श्रम दिन्छौँ।
कनेक्सन गरेको
ल
ल दाइ, मेरो साहब धन्यवाद।
ल ल, हात मिलाएर है, श्रम गर्ने हात मिलाउनु।
उनीहरूले मात्रै जग्गा उपलब्ध गरायो, यता विभिन्न जग्गा उपलब्ध गरायो। उनीहरूले आफ्नै
परसम्म पुऱ्याउनु पाएन भने त लामो हिँड्यो भने त वरैबाट
एउटा समाजमा काम गर्दाखेरि अपरिहार्य नभई नभएको चिजमा आएको हो।
दिनेले दिएको, दाताले दिएको, अब दिनेलाई नै नोक्सानी गर्नुपर्छ भन्ने होइन। अनि श्रमदानको आधारमै हामी काम गर्छौँ। माल मेटेरियल हामीलाई अपुग छ भनेर उनीहरूले पैसा पनि उठाएको छ र मैले पनि केही सहयोग गर्नुपर्ने हुन्छ।
त्यही त, अब त्यहाँ अब उयो श्रमदान ए बाटो त छोड्यो, बाटो छोडेपछि त अब त्यहाँ अहिले त छैन बजेट पनि आफूसँग पनि, अब बनाउनु पर्यो,
उनीहरूले आफै गरेन भने सन्तोषको फेरि चाहिँ के अरे चुप्याउनु पर्छ।
बाटो मात्र दिएर आधी बाटोमा फेरि सक्यो हाम्रो काम भन्ने भन्ने चाहिँ डर हो।
त्यो हुँदैन। माग्दाखेरि सानो बोली दिइसकेपछि ठुलो गर्जन हुँदैन कि, त्यो गर्नै हुँदैन। राम्रो सहमति जे छ त्यो मुताबिक गर्ने, अनि मात्रै हामी अरू ठाउँमा काम गर्न सक्छौँ। एकै ठाउँमा चाहिँ के अरे माग्दा चाहिँ चुइँ चुइँ गरेर बोलेर माग्यो, दिइसकिसकेपछि अब हामी दिने हो है भनेर ठुलो सोचेर त्यसलाई के अरे ढाड देखाएर हिँड्नु चाहिँ राम्रो होइन।
त्यसो गरेर अर्कोचोटि फेरि गाह्रो छ फेरि।
तँ चाहिँ के यतिकै जान्छस् स्कुल यो ड्रेसमा?
ब्यारिकेडको हिसाबमा त्यो एकदम दुई तिनचोटि एक्सिडेन्ट भयो आमा।
मैले पर अहिले लाउँदै गरेको ती सबै सौजन्यकर्ताहरू त्यो हातखुट्टा बाँधेर पठाइदिएको हुन्छ। यो विधामा यति, यो क्षेत्रमा यति, पूर्वाधार योजनामा यति, यो यसरी पठाइदिन्छ। त्यो प्रक्रिया पुरा गरिएन भने भोलि सबै बेरोजु हुन्छ। बेरोजु मान्छे मरेर माथि गए तापनि बेरोजु उसको नाममा भइदियो।
अहिले वडाको बजेट कति?
अहिले 1.26 थियो, तर 1.26मा भनेको 26 आउँदैन नि त। अहिलेसम्म हामीले भनौँ 70% बजेट आएको छ। अब एक महिना छ पुरा।
कति विकास कति
पूर्वाधार विकास 45 अरू अन्य खर्चमा
रहेछ नि भनेर
विभिन्न मान्छेलाई चाहिँ
महिला गरेको छ।
क्याटेगोरी छुट्याएको हुन्छ।
मान्ने महिला रहेछ।
मामा, अनि यो एउटा प्रश्न चाहिँ मलाई साँच्चै अघि मैले मेरो साथी दाजुले भन्ने सोचेको थिएँ, मैले तपाईँलाई नै उचित ठानेर फेरि एउटा प्रश्न चाहिँ मैले के गर्न चाहेँ भने यो खोलाको मापदण्ड छ नि, यो एउटै नगरभित्र एउटै नगरका दुईवटा खोलामा फरक फरक विधि विधान हुन्छ कि एउटै हुन्छ कि के छ?
अनि नक्सामा
खोला त अब के अरे खोलाको त बहकाइले गर्छ। हामीले चिप्टाउन सक्ने ठाउँ छ भने त्यसलाई के गरेर त्यसलाई गार्डन बनाउन सकिन्छ, पर्यटकीय स्थल बनाउन सकिन्छ होइन। अब खोला नै साँघुरो छ, खोलाले त 40 वर्षमा पनि उसको घरको बाटो खोज्छ भन्छ, खोजिन्छ भन्छ। त्यस कारणले हामीले त्यसलाई पनि ध्यानमा राखेर।
यो हटाउनु लाउनु पर्छ।
जति भने त्यत्रो डढाउँछु म त्यहाँनिर, फेरि ल्याएर थुपार्छु।